नमस्कार। श्री स्वस्थानी व्रतकथामा हामी उपस्थित भएका छौँ। आउनुहोस्, पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणि नमोस्तुते। श्री स्वस्थानी व्रतकथाको प्रसङ्गमा हामीले लावण्य देशमा नवराज राजा भएका प्रसङ्गहरूसँग जोडिएका छौँ। तर त्यस अगाडि हामीले सती वृन्दाले विष्णु भगवानलाई दिएको श्रापको प्रसङ्ग जोडेका थियौँ। सती वृन्दाले विष्णु भगवानलाई झार हुनु परोस् भनेर श्राप दिएकी थिइन्। विष्णु भगवान तुलसी हुनुभयो। सती वृन्दाले विष्णु भगवानलाई ढुङ्गा हुनु परोस् भनेर श्राप दिएकी थिइन्। स्वयं त्यही श्रापको कारणले गर्दा विष्णु भगवान शालिग्राम ढुङ्गा हुनु पर्यो। शालिग्रामको दर्शन र तुलसीको दर्शन नित्य नैमित्तिक गर्नाले मनुष्यले अमोघ पुण्य लाभ प्राप्त गराउनको लागि विष्णु भगवानको संस्थापना शालिग्राम शिलामा र तुलसी पत्रमा हुन पुग्यो। स्वस्थानी व्रतकथाले नै देवस्थलहरूलाई, देवपीठहरूलाई, देवभूमिहरूलाई, देवभावहरूलाई स्थापना गरेको छ। कहाँ कहाँ कुन कुन रूपमा कुन कुन तरिकाले स्थापना गर्ने हो सोही अनुसार स्थापना गराएको छ। तेस्रो श्राप थियो घाँस हुनु परोस् भनेर। घाँस भनेको कुश हो। कुशलाई हामी साक्षात् विष्णु भगवानको स्वरूप मान्दछौँ। विष्णु भगवानको स्वरूप कुश भएको हुनाले कुशलाई चाहिँ किन हामीले मान्नु पर्यो त भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनुभएको हो विष्णु भगवान। संसारका अधिकांश शक्तिहरू शक्तिशाली भएर कुशमा रहेका हुन्छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्र नै रहन्छन्। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ भनिन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो कुश फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देवकार्यमा, समस्त पितृकार्यमा अनि वेदमन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा, वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कारहरूमा, हवन कार्यहरूमा, प्रतिज्ञा सङ्कल्पहरूमा, प्रतिज्ञा कार्यहरूमा, सङ्कल्प गरिने कार्यमा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी तीन शक्तिसहितका ब्रह्मा विष्णु महेश स्वरूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले मात्रै पाउँदछन्। फर्कायो खोस्यो भने त्यस्तो खोस्ने जनको अप्ताली नै लाग्छ, दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या किरिया हाले त्यस्तालाई कोड निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाटौँ पिण्ड पानीको सारतत्व र समाचार पुर्याउँछ भनिन्छ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ। हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र बनाउँदछ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताको पूजाआजा चलाउन कुश समाति दान गरेको भूमि पछि पछिकाले हडपेर भोग गरे अथवा रैकर्म गावे भने त्यस्ताहरूको पनि 40 वर्षभित्र चिल्लीबिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनुभएको हुन्छ। त्यसैले शक्ति सम्पन्न हुनुहुन्छन् कुश। तिल जौ जलसहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरिओम तत्सत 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 भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु। यसरी सङ्कल्प गरेको वस्तु जसले हडपन्छ त्यो अवश्य नासिन्छ। सङ्कल्प नै पवित्र बनाउने कुशको महिमा विशिष्ट रूपमा रहेको छ। आजभोलि कुशलाई आयुर्वेदिक हिसाबले पनि अत्यन्त उच्चतम गुणयुक्त औषधि मानिन्छ। कुशमा सुगर कन्ट्रोल गराउन सक्ने शक्ति हुन्छ। त्यसैले कुशको प्रयोगलाई, कुशको जललाई हामीले सावधानीपूर्वक प्रयोग गऱ्यौँ र आफ्नो जीवनमा त्यसलाई औषधीय गुणलाई प्रयोगमा ल्यायौँ भनेदेखि त्यसले हामीलाई सुख, शान्ति, समुन्नति दिन्छ नै। त्यसैले कुशलाई साक्षात् विष्णुको स्वरूप मान्ने गरिएको हो। त्यसै गरी पिपल हुनुपरोस् भनेर पनि वृन्दाले श्राप दिएकी थिइन्। सती वृन्दाको रुख हुनुपरोस् भन्ने श्रापले गर्दा भगवान स्वयं पिपल बन्नुभयो। पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा गरी 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मीनारायणको पूजा गरून्। राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन्। एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भने अरू छोरी छोरी पाउनेको त कुरै भएन। त्यस्तै प्रत्येक शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीका शनिदशा हुनेलाई शनिश्चरले पिर्दैनन्। अनि पिपलको पूजन, दर्शन, स्पर्शन, प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएका छन्। अरू बार गर्यो भने शनि रिसाउँछ र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू अरू भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी अनेकको वास पनि रहेको छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः, मध्याह्न, सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्दछ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यति जाँदैनन्, तर केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अप्ताली नै पर्दछ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो पिपल। हे अगस्त्य मुनि, यसरी वृन्दाका श्रापको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठधाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सम्पूर्ण देवता अघिपछि लगाई अनेक खुसीका साथ बाजागाजा बगाई अप्सराहरूले नाची गन्धर्वले गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभएका प्रसङ्ग हामीले यहाँलाई सुनाएका छौँ। प्रमथगणसहित शिवशक्ति स्वरूपले रहन थालेका प्रसङ्ग हामीले सुनाएका छौँ। त्यसपछि सबै देवताहरू महादेवसित विदा भएर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन थालेका प्रसङ्ग हामीले सुनाएका छौँ। जब वृन्दाको सतीत्व हरण गरेर जालन्धरलाई मारियो, जालन्धरलाई मारिसकेपछि वृन्दाको सतीत्व हरण गर्नु नै सबभन्दा ठुलो अपराध भएको अवस्था थियो। त्यसैले वृन्दाको सतीत्व हरण गरिसकेपछि चाहिँ जालन्धर स्वतः मर्न गएको कारणले गर्दा देवताहरूलाई सुख प्राप्ति भएको विषय समेत त्यहाँ उल्लेख भएको छ। हामीले श्री स्वस्थानी व्रतकथामा धेरै विषयहरू यहाँहरूलाई सुनाएका छौँ। कुमारजीले अगस्त्य मुनिलाई बताउनु भएको छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीको प्रसङ्ग शिवशर्मा ब्राह्मणको प्रसङ्ग, शिवभट्ट ब्राह्मणको प्रसङ्ग मैले तिमीलाई सुनाएको छु। गोमा ब्राह्मणी लावण्य देशको राजा आफ्नो छोरा नवराज भइसकेपछि महारानीको स्वरूपमा त्यहाँ पुगिन्। पटरानीको स्वरूपमा चन्द्रावतीले लिन पठाएको चन्द्रावती साली नदीमा गिरिन्। उनलाई व्रत सिकाउनका लागि स्वर्गबाट अप्सराहरू आए। अप्सराहरू आएर व्रतविधि सिकाए। श्री स्वस्थानीको व्रतको प्रभावले गर्दा उनका कोड परेका अङ्गहरू समेत पूर्ण हुन पुगे। डोलेहरू साली नदीमा बगेर स्वयं विष्णुदूत बन्न पुगे। यी प्रसङ्गहरू छन्। ब्राह्मण भोजनका लागि नवराजले बोलाउनु भएको थियो सम्पूर्ण देशभरिका ब्राह्मण। कपिल नाम गरेका दुईजना ब्राह्मणहरू साली नदीको बाटो जाँदै गर्दाखेरि साली नदी किनारमा रहेकी ती चन्द्रावतीलाई देखेर को हौ तिमी, के हौ भनेर सोद्धा चन्द्रावतीले अनेक विलाप गरिन्। भोक लागेको हुनाले केही खानेकुरा ल्याइदिन भनिन्। खानेकुरा ल्याइदिनको लागि उनीहरू जब भोजन गरिसके भान्साको वरिपरि, किचनको वरिपरि घुम्न लागे। गोमा ब्राह्मणले थाहा पाइन् ती ब्राह्मणहरू सन्तुष्ट भएनन् क्यारे, उनीहरूलाई केही न केही दिनुपर्छ भनेर भनिन्। भण्डारीहरूलाई बोलाएर सोध्न पठाइन्। सोद्धा ब्राह्मणहरूले हामी बाटोमा आउँदा एउटी कोड लाएकी महिलाले केही कुरा खान ल्याइदेऊ भनेकी छिन्, के लगिदिउँ, लान पनि अप्ठ्यारो, भन्न पनि अप्ठ्यारो, बोल्न पनि अप्ठ्यारो, हामी त सन्तुष्ट छौँ, हामीले भोजन पनि प्राप्त गऱ्यौँ, दान दक्षिणा पनि प्राप्त गऱ्यौँ, हामीलाई केही चाहिएको छैन, तर त्यो एउटी पापिनी त्यहाँ बसिरहेकी छे, त्यसले मागेकी छे, हामीसँग केही छैन, के लिएर जाउँ होला भनेर सोचिरहे। गोमा ब्राह्मणले थाहा पाइन्, ठिक छ, त्यो पापिनीलाई खाना दिनको लागि भण्डारमा जे जति ब्राह्मणहरूले लान सक्छन् दिनु। र भण्डारीहरू भण्डारमा गए। भण्डारमा केही पनि बाँकी छैन, सब सुकेको छ, सब हरायो। जब चन्द्रावती जस्ती पापिनीको नाम लिने बित्तिकै गोमा ब्राह्मणीको दरबारका सम्पूर्ण सामग्री हराए। मात्रै गोमा ब्राह्मणी आफैले खाना राखेको भात बाँकी रह्यो, त्यही भात पनि कपिल ब्राह्मणलाई दिएर पठाइन्। कपिल ब्राह्मणहरूले लिएर त्यो भात लिएर हिँडे चन्द्रावतीलाई दिनको लागि। जसै ब्राह्मणहरू हिँडेका थिए, फेरि गएर भण्डारीहरूले भण्डारमा हेरे, भण्डार त भरिपूर्ण छ। भने पापीको नाम मात्र लिँदाखेरि पनि हाम्रा घर गृहस्थीका वस्तुहरू अपवित्र हुँदा रहेछन्, हराउँदा रहेछन्, नासिँदा रहेछन्। पाप त्यति गर्नु हुँदैन ताकि भूमिले पनि थेग्न नसकोस्। पाप त्यति गर्नु हुँदैन ताकि भूमिले पनि थेग्न नसकेर असह्य पीडा व्यक्त गरोस्। जसै कपिल ब्राह्मणले लगेर चन्द्रावतीलाई भात दिएका थिए, उनले भात खान खोजिन्, हतार हतार भोक लागेको हुनाले, ए पापिनी मुख त धोएर खाऊ, मुख नधोइकन खाएर हुन्छ, यस्तो हुँदैन। गएर चन्द्रावतीले साली नदीमा मुख धुन लागिन्, साली नदी पनि ठप्प भइन्, बग्नै छोडिन्। फेरि आएर त्यत्तिकै भात खानु परेन, खान थाले कि भात हाडमा परिणत भयो। हाड पनि खानु पऱ्यो भने लागिन्, ढुङ्गामा परिणत भयो। ढुङ्गा नि खानु पऱ्यो भने लागिन्, खरानी भयो। खरानी पनि खानु पऱ्यो भनेको उडाएर हावाले लग्यो, कहाँ लग्यो लग्यो। यस्ता प्रकारका अमोघ पुण्य प्राप्ति गर्नुपर्ने ठाउँमा गरिएका पापहरूले अमूर्त रूपमा नै पापीलाई अझ बढी पापी बनाइरहेको हुन्छ। त्यसकारण कुनै पनि देवदेवीहरूलाई, अझ विशेष गरी स्वस्थानी देवीको त अपमान कहीँ कतै पनि गरिनु हुँदैन। मान सम्मानले युक्त भएकी संस्थानी देवीको रूपमा रहेकी स्वस्यस्थानी स्वस्थानी देवीलाई हामीले पूजा आराधना अभ्यर्थना गर्न गराउनका लागि जुन विधि र पद्धतिहरू अपनाउनु पर्ने हो, ती पद्धतिहरू अपनाउनु पर्दथ्यो, अपनाएका हुँदैनौँ। त्यस कारणले गर्दा हामीले जे सोच्यौँ, जे कर्महरू गऱ्यौँ, ती कर्महरू धर्मको भावले पूर्ण हुनुपर्ने ठाउँमा अधर्मको भावले पूर्ण भएर मानिसहरू अधोगतिमा गइरहेका हुन्छन्। पृथ्वीमा जति पनि भारयुक्त कर्महरू छन्, ती भारयुक्त कर्महरू पापकै कारणले भइरहेका हुन्छन्। नत्र मनुष्य पूर्ण रूपमा धैर्यशाली, धर्मगामी, धर्मकामी मनुष्य हो। मनुष्यको धर्म सदा सर्वदा जागरुक रहन्छ र त्यो जागरुक धर्मले उसलाई सधैँभरि ऊर्जाशील बनाइरहेको हुन्छ, कर्मशील बनाइरहेको हुन्छ। कर्मयुक्त धर्मले उसलाई जीवनमा बाँच्न सहज बनाइरहेको हुन्छ। एउटा जीवनमा जन्मिएर अर्को जीवनमा सकिनुपर्ने जीवनको चोला रहेको छ। यो चोलाभित्र जसले पाप गरेका छन् तिनीहरू चन्द्रावतीकै गतिमा पुग्दछन्। तिनीहरूले चन्द्रावतीले जस्तो भोग्नु पर्यो त्यस्तै भोग्नुपर्ने अवस्थामा आउनु पर्दछ। तर जसले स्वस्थानी देवीको पूजा आराधना अभ्यर्थना र भाव प्रार्थना उपासना गर्दछ, त्यसले गोमा ब्राह्मणले जस्तो सुख सन्तुष्टि समेत प्राप्त गर्दछ। यहाँ गोमा ब्राह्मणले दुःख पाउँदा महादेवले पार्वतीका अनुकम्पाबाट त्यहाँ 7जना ऋषिहरूलाई पठाउनुभयो र गोमा ब्राह्मणलाई श्री स्वस्थानी व्रतकथा कसरी आयोजना गर्ने, कसरी लिने भन्ने कुरा बताउनुभयो। बताउने पात्र तयारी गरियो। यता चन्द्रावतीले दुःख पाइन् साइल नदीमा, चन्द्रावती कोडले युक्त भइन्। त्यहाँ छेउमा आएर 7जना अप्सराहरूले स्वर्गबाट आएर श्री स्वस्थानीको व्रत गरे। चन्द्रावतीमा घमण्ड ल्याउनु थियो, त्यही घमण्ड ल्याउनुको लागि डोलेहरूले चन्द्रावतीलाई बोकेर लावण्यपुरमा, लावण्य देशमा ल्याउँदै गर्दाखेरि पर अप्सराहरूले श्री स्वस्थानीको व्रत गराइरहेको तयारी गरियो, आयोजना गरियो। डोलेहरू गए, पूजा गरे, आराधना गरे, प्रार्थना गरे, प्रसाद खाए। तर चन्द्रावतीले प्रसादलाई लात हानिन्। त्यसैको फलस्वरूप साली नदीमा आइपुग्दाखेरि पुल भाँचियो, उनी डोलीबाट खसिन्, उनी हराइन् खोलामा। डोलेहरू पनि हराए, डोलेहरू पार्षद बनेर स्वर्ग गए। उनी खोलाको किनारमा पछि मछुवारेहरूले बाहिर निकालेर राख्दाखेरि एउटा डल्लोको रूपमा रहिन् र पनि बाँचिरहिन्। पाप गर्नेले हत्तपत्त मरेर पनि जान सक्दैन। पाप गर्नेले यो धरतीमा अनेक कष्ट सहेर बाँचिरहनुपर्छ भन्ने एउटा दृष्टान्त पनि त्यही नै हो। त्यसै दृष्टान्तलाई देखाउनको लागि चन्द्रावतीका यावत कर्महरू त्यहाँ प्रस्तुत गरिए। चन्द्रावतीका जुन कर्महरू त्यहाँ प्रस्तुत गरिएका थिए ती कर्महरू नै वास्तवमा श्री स्वस्थानीको मूल मर्म हुन् र त्यो मूल मर्मलाई छिचोलेर, त्यो दृष्टान्तलाई बुझेर प्रतीकात्मक रूपमा हामीले जनजीवनमा सत्कार्य गर्न गराउनका लागि तत्पर रहेनौँ भने हाम्रो जीवन चन्द्रावतीको जस्तै नै हो। आउनुहोस्, पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतेर्स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथाको आजको प्रसङ्ग यति नै।